सबैजना आमा, दाजुभाइ तथा दिदी बहिनी, नानीहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ, म सबैलाई अनि जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आज साँच्चै नै क्रिस्चियनहरूले चाहिँ अनि अन्य जाति अरू जातिहरूलाई चाहिँ शैतान भन्यो भनेर कतिजनाले भन्नुहुन्छ है। वास्तवमा यो चाहिँ मानिसहरूले अनि तपाईँहरूले बुझ्नु नसकेको कुरा हो। मानिस कहिले पनि शैतान हुन सक्दैन। शैतान चाहिँ मानिसको शत्रु हो। त्यो भएको कारणले गर्दा चाहिँ नि तपाईँहरूले गलत सुन्नुभएको, बुझ्नुभएको, तर मानिसहरू कहिले पनि शैतान हुन सक्दैन है। अनि मानिसहरू चाहिँ के हो त भन्दाखेरि सबै दाजुभाइ दिदी बहिनीहरू, त्यसमा चाहिँ कोही ठुलो सानो भन्ने चाहिँ कुरा हुँदैन। सबैजना एक समान दाजुभाइ दिदी बहिनी। जम्मा दुई जात छ, केटा र केटी, त्योभन्दा अर्को जात छैन। अनि क्रिस्चियनहरूले चाहिँ अरू मानिसहरूलाई चाहिँ शैतान भन्यो भने चाहिँ गलत नसोच्नु होला। मान्छे चाहिँ कहिले पनि शैतान हुँदैन र क्रिस्चियनले कसैलाई, कुनै मानिसलाई शैतान पनि भन्दैन। यो तपाईँहरूले गलत सुन्नुभएको, बुझ्नुभएको, यस्तो कुरा चाहिँ तपाईँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ भने क्रिस्चियनहरूलाई गएर सोध्नु सक्नुहुन्छ, बुझ्नुहुन्छ है। मान्छे भनेको चाहिँ सबै, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, होइन, जुनसुकै मानिस पनि सबै मानिस एउटै दाजुभाइ दिदीबहिनीहरू हो। तर मानिस कहिले पनि शैतान हुन सक्दैन। यो गलत नसम्झिनु होला। हस् त, सबैलाई नमस्कार, जय मसीह।